नमस्कार कविज्यू, नमस्कार।
नमस्कार सभासदज्यू।
अनि आराम हुनुहुन्छ?
खै अब आरामै भन्नु पर्यो।
तपाईँलाई मेरो तर्फबाट विजयादशमीको शुभकामना है।
शुभकामना मुखले मात्र शुभ बोलेर भएन नि त, शुभ काम पनि गर्नु पर्यो नि त सभासदज्यू। त्यो शुभकामना चाहिँ कहिले आउँछ, कहिले?
धैर्य गर्नुहोस् न, हामी कोसिस गर्दैछौँ। हामी के चाहन्छौँ भने नि ढिला होस् थोरै होस् भन्ने चाहन्छौँ। अब तपाईँले कविता फुर्याए जस्तो फुरुर फुराउने होइन, संविधान बनाउनु त गाह्रो छ नि कविज्यू।
तपाईँले कविता लेख्न सजिलो भन्ने ठान्नुभयो? म जस्तो कविता लेख्ने मान्छे 100 जना निकाल्न सक्नुहुन्छ तपाईँले देशमा? तपाईँ जस्तो संविधान लेख्ने मान्छे त 601 जना त अहिले छन्, 6000 खोजी नि पाइन्छ हेर्नुहोस्।
म तपाईँसित कुरा गर्न सक्दिनँ। यसपालि टिकामा गाउँ जाने कि नजाने?
गाउँको कुरा गर्नुभयो है, म तपाईँलाई गाउँ सम्बन्धी एउटा कविता सुनाउँछु, सुन्नुहुन्छ?
भन्नुहोस्।
गाउँबाट हिँड्दा बाले भन्नुभएको थियो, बाबु खर्च थोरै छ यतिले पुर्याउनु, जे सस्तो छ त्यही किनेर ल्याउनु। मेरो पैसाले न खसी आउँदो रहेछ न च्याङ्रा आउँदो रहेछ, यो सहरमा त सबैभन्दा सस्तो मन्त्री र सभासद पाउँदो रहेछ। सधैँ दसैँको खसी च्याङ्रा भक्तपुरको सल्लाहघारीमा राखिन्थ्यो, यसपालि त बानेश्वरमै राख्न पारेछ। समावेशीको नाउँमा कैफियत भएर खसी बोकाको हुलमा बाख्री धेरै मिसाएर छ। म दिक्क भएर सरकारी बजारबाट तरकारी बजारतिर गएँ। जनताले भनेको नेताले नटेरेपछि अब तरकारीलाई गाली गर्न थालेछन्। त्यो डल्लो अकबरे खुर्सानीलाई ज्यान मारा खुर्सानी भन्दा रहेछन्। बिचरा त्यसले कसको ज्यान मार्यो र कसलाई अप्ठ्यारो पार्यो। जेमा हाले पनि रम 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 स्वाद दिने समावेशी सर्वहारा, यो कस्तो देश हो? ज्यान मारा चाहिँ नेता, खुर्सानी चाहिँ ज्यान मारा। हेर्नुहोस् कस्तो देशमा जन्मिएछ, कस्तो पानी पिएछ, कस्तो आदत लागेछ। बाउको पैसा लिएर घरको सामान किन्दा पनि कमिसन घिच्न मन लाग्छ। कस्तो चुनाव भएछ, कस्तो नेता छानेछौ। यो संविधान सभाको हालत देख्दा यो भोट हाल्ने हातलाई पनि सिलाउटामा राखेर लोहोरोले किच्न मन लाग्छ।
भो कविज्यू, पुग्यो पुग्यो, यो आलो घाउमा कति नुन छरिरा भने आजलाई पुग्यो, पछि सुनाउला नि हुन्न।
सुन्नुहोस् न, अर्को एक लाइन सुन्नु।
होइन होइन, म सुन्दिनँ सुन्दिनँ, मेरो काम छ क्या, मिटिङ छ।